15,155 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको।
आज फेरि हामी भगवान्को कृपाले कोटी होममा पर्फर्मेन्स गर्दैछौँ।
धनबहादुर श्रेष्ठको मोबाइल हराएको छ भन्ने खबर आएको छ। उहाँ चाहिँ
हामी चाहिँ कोटी होममा अहिले तेस्रो पटक भइसकेको छ, आएका छौँ र भगवान्को कृपाले घरिघरि बोलाइरहनु भएको छ।
जसले मोबाइल भेटाउनु भएको छ फेला पार्नुहुने महानुभावले उपलब्ध गराइदिनु होला। सुमित्र देवी नाग माता हाम्रो बिचमा हुनुहुन्छ।
पर्फर्मेन्सको लागि आइपुगेका छौँ हरे कीर्तनको लागि। हरे कृष्ण, राधे राधे, जय श्री कृष्ण।
उहाँलाई जोरदार तालीका साथ आसन र भक्ति अनि ज्ञान र वैराग्यको यो मार्गमा जीवनलाई अगाडि बढाउने ध्येयका साथमा सम्पूर्ण समय भगवत मार्गमा समर्पित गर्नुहुने तमाम भक्त सज्जन मनहरूप्रति सत सत नमनका साथमा मार्क ल्याउँछ। एसिडको जति मान्यता हुन्छ नि, त्यस्तै अब यो 30 दिनको सबभन्दा ठुलो परीक्षाको दिन भोलि हो। भोलि किनभने यहाँहरूको मायाको परीक्षा हो, यहाँहरूको सद्भावको परीक्षा हो, यहाँहरूको समर्पणताको परीक्षा हो, कोटी होमप्रतिको श्रद्धाको परीक्षा हो, यहाँहरूको जनसैलाबका बिचमा भोलि बिदाई हुन पाइयो भने जीवनमा त्यति मात्रै कमाएर लिएर जाने हो, अरू केही पनि होइन। त्यसैले सबै भक्तहरूबाट यही निवेदन छ, एउटा पढाउने शिक्षकले पढाइरहँदा स्कुलको आफ्नो क्लासबाट दुईजना राम्रो होस् भन्ने चाहन्छ, कम्तीमा पनि सबै नभए पनि, तर कथा गर्ने गुरुबाको प्रवचनहरूबाट पनि यहाँहरूलाई यो लाखौँका बिचमा केहीलाई परिवर्तन आओस् र मैले बोल्ने मेरो उद्घोषण कलाबाट पनि दुई चारजनाको जीवनमा आमूल परिवर्तन आओस् भन्ने भावनाका साथमा यहाँहरूका बिचमा आवाज सार्छु र यहाँहरूको बिचमा माया सार्छु। सबैलाई विशेष सम्मान व्यक्त गर्दै एक महिनासम्मको यात्रा कोटी होमको अब भोलि समापन हुँदैछ। सबै पाल्नुहोला। सबैलाई विशेष सम्मानका साथमा यति बेला माधुर्य कथावाचक अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय हाम्रो प्रतिष्ठा नेपालका चल्ने ती मिठा मिठा भजनहरू, रोइला भजनहरू बडा मिठो भावसहित यहाँहरू हाम्रो बिचमा प्रस्तुत गर्नुहुने र प्रस्तुत गर्दै अगाडि बढ्नुहुने भजन क्षेत्रका सच्चा पुजारी यति बेला शिशिर देवकोटा हाम्रो बिचमा हुनुहुन्छ। यहाँलाई शिरीष देवकोटा, यहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय शिरीष दाईलाई विशेष सम्मान छ। समय मैले समय एउटा भजन पनि सुनाउला।
हामी तेस्रो पटक भइसक्यो।
यति बेला हाम्रो बिचमा मोतीराम तिमल्सिना निवर्तमान अध्यक्ष, उहाँलाई जोरदार तालीसहित म सम्मान पत्र ग्रहणका निम्ति हार्दिक स्वागत। विशेष सम्मान छ। श्रावण महिनाको 1 गतेबाट प्रवचनात्मक अनुष्ठान प्रारम्भ भयो। कहिले सकिएला भन्ने हुँदाहुँदै अब नसकिए हुन्थ्यो भन्ने बेला आयो। अब भोलि त कार्यक्रमको समापनको दिन हो। ज्यू शङ्का उहाँले 5500 सेवा अर्पण गर्नुभएको छ। पदम प्रसाद उपाध्याय सपरिवारले 11,101 अर्पण गर्नुभएको छ। आरोग्य भट्टराईज्यूबाट 5105 दान प्राप्ति भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जब स्पोर्ट्स इन्टरनेसनलबाट उहाँले 5555 अर्पण गर्नुभएको छ। लोक सांस्कृतिक महिला नौमती बाजा समूहले 2 मिनट आफ्नो प्रस्तुति राख्ने भन्ने छ। यहाँहरू तयारी अवस्थामा रहिदिने निम्ति निवेदन गर्न चाहन्छु। त्यसै गरी हुमा कुमारी नेउपाने भट्ट 9350 अर्पण गर्नुभएको छ। ज्ञानु त्रिपाठी खड्गप्रसाद त्रिपाठी 15,105 सेवा अर्पण गर्नुभएको छ। मन्जु भट्टराईज्यूबाट 15,200 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। खगेन्द्र नेपाल र सुशीला नेपालज्यूले 5055 सेवा अर्पण गर्नुभएको छ। कल्याणी बस्नेत 105 अर्पण गर्नुभएको छ। यसै गरी दानदाता हुनुहुन्छ आजीवन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट 5155 सेवा अर्पण गर्नुभएको छ। मधुसूदन पौडेल अर्पण गर्नुभएको छ। ध्रुव बागदास र त्यसै गरी सुन्तली बागदासबाट रु 5555 सेवा अर्पण भएको छ। यसै गरी धनकुमारी शर्माबाट 5555 रुपियाँ, गणेश गौतमज्यू 5065 रुपियाँ, त्यसै गरी गुणा बस्नेतज्यूबाट 11,505 सेवा अर्पण गर्नुभएको छ। दान।